अब आउने 84मा माओवादीले बहुमत ल्याउने दिने कसले?
दुई तिहाई जनताले।
जनताले अहिले यतिको वर्ष 16-17 वर्ष भइसक्यो, जनताले भित्तामै टाँसिदिइसक्यो।
36 वर्ष 40 वर्ष काङ्ग्रेस एमालेको शासन हो, तपाईँको 250 वर्ष राजाको शासन, तिनीहरूलाई गएर सोध्नुहोस् न प्रश्न यार। होइन, यो मिडियाकर्मी साथीहरू नि हुन त फेरि अब मैले तपाईँले प्रश्न मलाई सोध्नु पर्यो, अझै सोधे गर्नुहोस् यहाँ मैले अझै सोध्नुहोस्, मैले के दिलसँग दिन्छु। यो देशमा तपाईँको कोही कोही यो भन्छ क्या, अस्ति के भन्दै थियो नि एमालेको एउटा त्यो तपाईँको चाहिँ के हो गिरी भन्ने मान्छे नै एउटा गिरी भन्ने सांसद हुनुहुन्छ क्या होइन, हो उहाँले के भन्दै हुनुहुन्थ्यो होइन, उहाँले भन्दै हुनुहुन्थ्यो माओवादीको द्वन्द्वले यो देश 50 वर्ष पछि पऱ्यो भन्छ। कस्तो मान्छेहरू यिनीहरू यार, फेरि तपाईँ फेरि पऱ्यो यो देश।
परेको होइन त, परेको त हो नि, परेको होइन, परेको होइन।
ल देश सुन्नु न,
विभिन्न संरचनाहरू भत्काएको छ, विभिन्न संरचनाहरू तोडिएको छ, खोइ त्यो बनेको पुल भत्किएको छ, विभिन्न टावरहरू भत्किएको छ, स्कुल कलेज भत्किएको छ, खोइ बनेको त?
ल सुन्नुहोस्, ल सुन्नुहोस् यार, त्यहाँ त सुन्नुहोस् न, भत्काउने होइन, सुन्नुहोस् न, सुन्नुहोस् न। यो देश तिमीहरू काङ्ग्रेस एमाले राजाहरूले सयौँ वर्ष, 200 वर्ष, हजारौँ वर्ष पछि पारिसके पछाडि अगाडि बढाउनुको निम्ति बल्ल माओवादी युद्ध लडेको, त्यति थाहा छैन? कस्तो भेडा यिनीहरू।
खोइ बढ्यो, खोइ बढ्यो त अगाडि, खोइ अगाडि बढ्यो त?
फेरि बढेको, फेरि कुरा गऱ्यो, पढायो पाइनँ सुन्नु त तपाईँ के सुन्नुहोस् न, नै बढ्ने भएर यो के अरे यो देशै उडेर अमेरिका पुग्ने होइन नि त।
बढेको खोइ त बढेको
सुन्नुहोस् न त, नै विकास।
विकास, खोइ विकास।
अनि यो झिलिमिली बत्ती ल्याइदिएको कसले हजुर? यो काठमाडौँको बाटो साँगुरो बाटो तपाईँ सानोमा हिँड्नु भएको थियो होला होइन, यो ठुलो बनाइदिएको कसले होला हजुर?
हिजो जनसङ्ख्या कम्ती थियो, साँगुरे बाटो पनि चलेको थियो होइन?
ला ला अहिले त हो यहाँ जस्तै भन्छ फेरि यहाँ हो, त्यो सही कुरा भन्नु तपाईँले। यो कोही कोही तपाईँको हनुमानहरूले यो त कहाँ आफसे आफ बनिएको नि भन्छ क्या, अनि आफसे आफ समय अनुसार बनेको भन्छ। समय अनुसार तेरो बाउ अनि यो यत्रो वर्ष के हेरेर बस्यो तैँले, कस्तो यिनीहरू समय अनुसार बनेको पहिला पनि भन्थ्यो नि त। आज गाउँ गाउँमा बाटो पुग्यो, बिजुली पुग्यो, खानेपानी पुग्यो, स्वास्थ्य चौकी पुग्यो, अनि ती बिचरा राजावादीहरू यो महेन्द्र राजमार्ग राजाले बनाइदिएको बाटोमा हिँड्दै ठुलो कुरा गर्छस्।
हो नि त, बनाएको त हो नि त, बनाएको त हो नि त, होइन र?
सुन्नुहोस् न फेरि यहाँ, अनि यहाँ के अरे अन्तर्राष्ट्रिय विमानस्थल के अरे एयरपोर्ट राजाले बनाइदिएकोमा उड्दै ठुलो कुरा गर्छस्, तेरो गाला फुट्ने गरी टिकिम हान्छु। 250 वर्ष शासन गरेर अरू त छोडिदिनुहोस् न भनेको गैँडा बेचेर खाइदियो, मूर्ति बेचेर खाइदियो। यो जुन तपाईँको ड्रग्स भन्छ नि, पारसले ल्याउन सुरु गरेको छ, बल्ल मान्छेले यहाँको मान्छेले खान थाल्यो, पहिला खाँदैन नि, खान्थेन, तपाईँलाई थाहा सबै क्या व्यथिति विसङ्गति भित्र राजा। तपाईँको मेरो बहिनी छोरी चेलीबेटी देख्नु हुँदैन, झ्याप्प छ भने क्र्याप झ्याप राम्रो देख्नु हुँदैन। अनि यो फेरि रह्यो राजा आऊ होइन, तपाईँको चाहिँ देश बचाऊ भने राजा आऊ, रैतीको चेलीबेटी बचाऊ, अत्याचार छ नि यो। बुझी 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 पनि यार अत्याचार गर्ने यार।
अब यो भन्दै गर्दा अब यो छ नि त, अब प्रचण्ड र ज्ञानेन्द्र जो राजा हुनुहुन्छ उहाँको मिलिमतोमा राजा आउने भन्ने कुरो पनि छ नि त, होल्ला आइराखेको छ। अनि तपाईँ भन्नुहुन्छ राजाको त्यस्तो विरोध गर्नुहुन्छ, तपाईँ
कहाँ छ राजा?
नेपालमै हुनुहुन्छ राजा, त्यही त अहिले नागरिक सोसर बस्नुभएको छ,
त्यो राजा होइन, त्यो नागरिक हो। त्यो पनि नागरिक हो, म पनि नागरिक, तपाईँ नागरिक, कोही पनि राजा हो।
सबै नागरिक हो, नेपाली नागरिक हो।
तपाईँ राजा, म राजा, तपाईँ तपाईँको श्रीमतीको राजा, म मेरो श्रीमतीको राजा, आफ्नो राजा हो नि त। मेरो बाउ मेरो आमाको राजा, मेरो हजुरबाउ मेरो हजुरआमाको राजा। यो
अब देशको राजा आउँदै हुनुहुन्छ, पूर्व राजा ज्ञानेन्द्र वर्तमान राजा बनेर आउँदै हुनुहुन्छ भनिराख्नु भएको छ।
देशको राजा तपाईँ हो कि म हो कि 3 करोड जनता हो क्या? राष्ट्रपति डाम बनाएर अहिलेको रामचन्द्र पौडेल त्यही हो राजा। राजाको ठाउँमा राखेको हो क्या उसलाई? कहाँ राजा छ त बाजा बजाइन्छ र त्यस्तामा चाहिँ यहाँ यो अत्याचार। माओवादी जाग्यो, मधेस जाग्यो, पहाड जाग्यो, हिमाल जाग्यो, पूर्व जाग्यो, पश्चिम जाग्यो, भ्रष्टाचारहरू भाग्यो।
अहिलेसम्म उसो भए मरेको थियो, अहिलेसम्म मरेको थियो माओवादी, अब जाग्यो।
होइन, नै मरेको होइन, हेरिरहेको थियो।
अनि के भन्न खोज्नुभएको?
यसो यो चोर फटाहरूले, गिरिबन्धु भुटानीहरूले, काङ्ग्रेस होइन, काङ्ग्रेस झालेमारीहरूले के गर्छ यसो हेरिरहेको थियो। तपाईँको राजाको मान्छे बनाउन सकेको रैतीहरूले कति चाहिँ यो के गर्छ हेरिरहेको थियो। आज हेर्नु त आम्मा आम्मा मेरा बाबा प्रचण्ड अहिले मधेसमा गएको पाइप अस्ति एउटा सुनसरीबाट 2500 मान्छे काङ्ग्रेस एमालेको हनुमान मन्दिर भन्दै माओवादीको झन्डा उठायो, बाबा ठोक्दै ताले अब फोन गऱ्यो है आम्मा बाबा अँ एकै
2500 माओवादी काङ्ग्रेस र एमाले गयो भने 2500 हजार आयो भन्नुहुन्छ, तपाईँ 2500को कुरो गर्नुहुन्छ।
तेरिका 2500 तिनीहरूको मान्छे मात्रै आएको भने
समसामयिक विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ युवा नेता समाजसेवी मंगल सिंह प्रजा।
अहिलेसम्म सुन्नुहोस् यहाँ
2500 हजार माओवादीका कार्यकर्ता नेता हाम्रोमा प्रवेश गरे भनेर चाहिँ काङ्ग्रेस एमाले भनिरहेको छ, तपाईँ 2500 आयो, 2500 आएर 25,000 जाँदाखेरि के फाइदा भयो त माओवादीलाई?
होइन, त्यही त नै सुन्नुहोस् न, पहिला सुन्नुहोस् न कुरा। अनि त्यहाँ 2500 झापामा अस्ति झापामा केपी ओलीको जिल्ला झापामा केपी ओलीलाई पापा देखाउँदै गमराम गुमरुम माओवादीमा लखा केपी बा तिम्रो त सिद्धै त अब भविष्य जित्दैन। झापाबाट हेर्नुहोस्, मैले भनेको थिएँ, भन्लाई रेकर्ड राखेको हुन्छ।
तर पैसा तिरेर त्यहाँ माहौल देखाउन लिएको भनिन्छ नि, भनेर आइराखेको छ नि।
तेरेका फेरि यार, ए प्रभु, माओवादीले कहाँबाट ल्याउनु पैसा? गिरिबन्ध खाएको छैन, देश बेचेको छैन, मैले कहाँबाट ल्याउनु भने हामीलाई दिन्थ्यो नि बिचरा प्रचण्डले।
द्वन्द्वकालमा विभिन्न ब्याङ्कहरू फुटाएको छ, तोडिएको छ, लुटिएको छ,
तेरेका फेरि तपाईँ प्रमाण बिना सुन्नुहोस् यहाँ, प्रमाण बिना बोल्नुभयो भने होइन तपाईँलाई
हो कि होइन भन्नुहोस् त? त्यत्रो ब्याङ्कहरू लुटिए, त्यत्रो ब्याङ्कहरू तोडिए, त्यो प्रमाण होइन?
कहाँ तोड्यो ब्याङ्क, कसको तोड्यो ब्याङ्क, पैसा कसको लग्यो?
देशको, देश र जनताको, देश र जनताको
देशको होइन, फिर्ता सबै त्यो कहाँ कहाँ के के भएको तपाईँले अघि भन्नुभएको थियो नि, पुल नै सुन्नुहोस् न, पुल भत्का के के गर्नु भएको थियो नि, भत्काउने नै हो, मान्छे त हानेको।
भने फिर्ता गरिसक्नुभयो।
तपाईँ जस्तो उल्टो पाल्टो के अरे प्रश्न गर्ने पत्रकारले अलिक भेट्यो।
उल्टो पाल्टो नि मैले सही सोद्धा प्रश्न गर्दाखेरि उल्टो पाल्टो हुन्छ, उल्टो पाल्टो हुन्छ।
सुन्नु न, अनि यो तपाईँको हाम्रो के अरे इच्छुक भन्ने हुनुहुन्छ, चिन्नुहुन्छ? इच्छुक वरिष्ठ पत्रकार हो हो हो, उसलाई मारेको राजाले मारे होइन? तपाईँ जस्तै अब के अरे अलि मजाले अब हुन्छ नि त, अब के अरे पत्रकार के अरे बनेर मजाले प्रश्न गर्नुहुन्थ्यो, उहाँलाई राज्यले बेपत्ता बनाइदियो।
माओवादीले पनि बनायो नि त, बनायो नि त।
नै त्यही त मैले भन्दैछु नि। अनि तपाईँलाई भन्नुभयो नि पुल भत्कायो, यो गर्यो त्यो गर्यो, भत्किहाल्छ नि हो। तपाईँलाई यो घर नयाँ बनाउनु छ अनि यही घरमाथि थपेर बनायो भने त मुनिको जग ढलिहाल्छ, यो घरलाई डाङडङ्ग ढालिदिनु, अर्को नयाँ जग आएर नयाँ बनाउने हो। त्यस्तै एउटा पुल भत्क्यो होला, ए रैतियो भेडा सुनै, एउटा कुनै पुलहरू भत्क्यो होला, पुरानो थियो भत्क्यो, भत्काइदियो, तर आज हजारौँ पुल बन्यो, देखेनस्? तेरो आँखा छैन, तेरो दिमाग छैन। अनि अर्को विषय त्यो तपाईँले चाहिँ के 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 भन्छ नि होइन, के भत्का यो फोड्यो होइन, मान्छे मार्यो। मैले कहिले के भन्छु, मान्छे कोही कोही मान्छेहरूको 17,000मा हत्यारा यिनीहरू भन्छ क्या, ए भाइ 17,000मा पर्न त छुटेछस्, धेरै दुःख लागेको छ मलाई, यस्तै भएर पनि त 17,001मा पर्छस्।
को?
त हामीलाई हत्यारा भन्ने, त हामीलाई जसले हामीलाई हत्यारा भन्छ नि, हिंसक भन्छ नि, तपाईँको
हिंसा भएको होइन उसो भए, हिंसा भएको होइन उसो भए।
युद्ध भएको नि, जनताले अधिकारको निम्ति युद्ध लडेको, त्यो हिंसा मचाउने पनि यही काङ्ग्रेस खाङ्ग्रेस झाले माले। गाउँमा जाँदै बिचरा दोध्दै बसेको काला काकालाई मारे कसले? तपाईँको चाहिँ धान काट्दै बसेको, धान झाँड्दै बसेको माइला मामालाई मारेको, घाँस काट्दै बसेको हाम्रा बहिनीहरूलाई चिटिक्क परेको 17 वर्ष 18 वर्ष केटीलाई पालै पाला बल्का गरेर मारेको, सेनाले मार्यो, प्रहरीले मार्यो, तर त्यसलाई आदेश दिने त यही काङ्ग्रेस हो नि, यही एमाले हो नि, त्यही राजा हो नि। सर सत्य बोलिदिनुपर्छ है, मैले पटक पटक आएको छु। अनि अब यो हुन त फेरि अब यो मैले भन्छु यो एमालेको हनुमानहरू कहिल्यै मान्छे भन्दैन, मलाई किन हनुमान मन्या भन्छ, अनि हुनु त ठिकै हो, ढेँडुवालाई किन हनुमान भनिदिएर त? ढेँडी भन्यो नि त, बुद्धि के भन्ने, बुद्धि छैन, पास बुद्धि छैन त नि, जे गरे पनि ठिक भन्दैन, जे महाकसम हाम्रो नेता, यो युगकै नेता, केपी ओलीको पनि नेता, शेरबहादुर देउवाको नेता, हरेक 3 करोड जनताको नेता प्रचण्ड। प्रचण्डले यदि कहीँ कतै त्यस्तै तपाईँको होइन देश र जनतालाई गद्दार हुने काम गर्यो भने, कुनै तपाईँको बिचुलिया दलालसँग मिलेर अरबौँ खरबौँ घिच्यो भने महाकसम त्यसको 5 मिनटमा बम ब्लास्ट गरिदिन्छु मैले गरिदिन्छु।
तपाईँले गर्नुहुन्छ।
यत्रो क्रान्तिकारी मान्छे यसो खाने हो, ठोकिदिन्छु। तर ती हनुमानले त मैले अघि भएन, ए छोरो ल मुख आँ गर्दा भन्छ, आँ आँ गरिदिन्छ, तुरुक्क म दियो भने वाह कति राम्रो भिटामिन नै त्यस्तो भन्छ क्या सर।
सभ्य भाषा बोल्नु, त्यस्तो नभन्नुहोस्।
हो त्यही भएर यो हनुमानहरू रहन्छसम्म मैले अर्को कुरा भन्छु, तपाईँले अघि भनेको थिएँ 84 सालमा माओवादीको लगभग अब त्यो नहुने अब फुइल लाउनु त भएन, किनकि यो संसदीय व्यवस्था हो होइन, तपाईँको समानुपातिक छ, के के छ, तर सबै
व्यवस्था हो, व्यवस्था हो। 84मा लगभग लगभग दोस्रो पार्टी, तेस्रो चौथो पार्टी हुन्छ,
त्यसो त अहिले छ त तपाईँ फेरि के हो, तपाईँ हिसाब गर्नु न, फेरि तपाईँ सुन्नुहोस् न, माओवादीको प्रचण्डको पार्टी मात्रै लड्दाखेरि तेस्रो भएको थियो, अब विप्लव आइसक्यो, अब माधव कुमार
चौथो। विप्लव कहाँ गएको थियो? आउँछ नेपालै छ।
नै हाम्रो पार्टीमा आइसक्यो, अब आउनेवाला छ, अब हाम्रो पार्टीमा आउँछ माधव कुमार नेपालहरू, अरू को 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 आहुतिहरू, त्यसपछि गएर तपाईँको गोपाल सबै आउने, सबै आउने छ। ए मैले भन्छु बेकार हेर्नुहोस्, म त तपाईँको थर्डवाला मान्छे हो, स्टे गर्ने मान्छे हो, हुनेवाला केही छैन मित्र हो, कमरेड हो, साथी हो, आऊ मिलेरै क्रान्ति गरौँ, के के गर्ने गरौँ क्या, चुनावमा जाउँ, मा कसम उस्तै परे दुई तिहाई ल्याउँछौँ हामी, माधव कुमार नेपाल सारा आयो भने क्या दुई तिहाई ल्याउँछौँ क्या हामी।
साथ देला, साथ देला।
हजुर जनताले साथ दिन्छ, दिनु भएन। आम्मा आम्मा पुरा तपाईँको चाहिँ प्रचण्ड जहाँ गयो त्यहीँ, हामीले अहिलेसम्म बाजा बजाएर बिहे गर्न पाएको छैन, प्रचण्डको सयौँ पटक बिहे, हजारौँ पटक बिहे, च्यानकुटी च्यानकुटी झैँ प्रचण्ड जिन्दाबाद, प्रचण्ड हाई हाई अब गर्नुहुन्छ के? अनि बिचरा त्यो जनता जागेको देखेर प्रचण्ड जिन्दाबाद भनेको देखेर बिचरा त्यो टिका लाएर महा तपाईँको सचिव बनेको एमालेको केपी ओलीकै साँड भाइ होला सायद शङ्कर पोखरेल पुरा प्रचण्ड यस्तो गरिरहेको छ उस्तो गरिरहेको छ। अनि के गर्नु त प्रचण्डले? गिरिबन्ध खाएर बस्नु, प्रचण्डले के गर्नु त? बलात्कारीहरूलाई संरक्षण गर्दै बस्नु? प्रचण्डले के गर्नु त? दुनियाँको बेइज्जत गरेर बस्नु? के गर्नु त? आज प्रचण्ड जता गए आए होइन। अनि त्यसपछि गएर कहिले के भन्छ यिनीहरू, अस्ति तपाईँको चाहिँ पहिला चलेको थालमा भात खायो देखिस् तिमीहरू चाहिँ यस्तो भुस्रे होइन, अब तपाईँको चाहिँ एउटा के अरे उ भएर होइन, तपाईँको सामान्य खाना पनि पाउँदैन तिमीहरूले। प्रचण्डले चलेको भात थालमा भात खायो होइन, त्यो पनि के चामलको थियो होइन, हो त्यो भात खायो भनिदिन्छ यो भेडाहरू। फेरि अस्ति टपरीमा पातमा केराको पातमा मजाले उदियो क्या, अब त्यहाँको त्यो संस्कृति थियो नि त, संस्कार थियो, ए नाटक गर्यो केराको पातमा खाएर भनिदिन्छ यो भेडाहरू।
संस्कार।
अनि त्यसपछि ए ल ए भेडा हो साँच्चीकै तिमीहरू नाटक देखाउने ल तिमीहरूले के अरे, अब उसले त अब खानेकुरा खाने नि त मान्छे त होइन, अब मासु दिए मासु खाने हो, साग दिए साग खाने हो, तिमीहरूको यदि दम छ भने माटो खाएर देखा त ल। नै त्यो मासु त्यो तिमीहरूमा एक थाल होइन माटो, यो अत्याचार छ क्या हामीलाई, कति हेऱ्यो कि तिनीहरू। अनि बिचरा जनताले दियो होइन, उसले खाने भयो नि त। आज हेर्नुहोस् त तपाईँको आहा प्रचण्ड, मैले अघि भने नि ए प्रचण्ड जय जयकार, मलाई फेरि यहाँ झोलेले मलाई गाली गरेर हैरान गर्छ, प्रचण्डको करोडौँ लिएर प्रचण्डले पालिदिएको छ तँलाई। कोही कोही त तपाईँको टिकटक फेसबुकमा ए तेरो काम चाहिँ के छ, कसरी खान्छौ, तेरीमा भेडा मेरो आफ्नो व्यापार छ, व्यवसाय छ, मैले प्रचण्डसँग कोहीसँग ए यो ल्याऊ पनि भन्दैन, तिनीहरूले मलाई दिँदा पनि दिँदैन, दिएको पनि छैन।
छैन।
खतरावाला मान्छे म भाइ, तिमीहरूलाई पो दियो होला त होइन, तिनीहरूले सोध्दो रहेछ कि एमाले काङ्ग्रेस मान्छेले हामीलाई त दिन्छ पक्का, यसलाई पनि दियो होला भन्दो रहेछ क्या, तिमीलाई त दिन्छ नि त। त्यत्रो महाकाली कोसी बेचेको, अनेक गरेको, काण्डे काण्ड मच्चाको होइन, गिरिबन्धुको 340 बिघा जग्गा आइदिएको कम छ त तिमीहरूको बासँग। कम्बोडियामा 32 अर्ब, चिनमा 400 अर्ब क्यास छ क्या, पैसा क्यास छ नि त यार।
तपाईँसँग प्रमाण छ?
ए त्यत्रो भयङ्कर प्रमाण ल्याएको त त्यो के अरे दुर्गा प्रसाद भनेन, यो प्रमाण ल्याउनको निम्ति मेरो 2 करोड खर्च भयो भन्ने बिचरा त्यतिकै ल्याउँछ यार।
जेल गएर बस्नुभयो, भोलि तपाईँ पनि जानु पर्ला फेरि जेल, फेरि यति बोलेको भरमा फेरि।
अरे यार यदि यहाँ सुन्नुहोस् न, यदि सुन्नुहोस् न, हेत्तेरिका सुन्नुहोस् न यहाँ, यदि त्यो प्रमाण थिएन भने, फेक थियो भने कहाँ छोड्थ्यो र भित्र हालिदिन्थ्यो जेल 2 वर्ष 5 वर्ष। देशको कार्यकारीलाई भनेको छ यार, सत्य छ कि त्यहाँ, तपाईँ बुझ्नु पऱ्यो नि त, सत्य छ नि त। दाल में कुछ काला है, तर कतिन्जेल बच्छौ र जतासुकै लुकाउ, कम्बोडियामा लुकाओस् कि चिनमा लुकाओस् कि तपाईँको चाहिँ अर्को तपाईँको चाहिँ गङ्गाबहादुर बाख्रा म्यामा र मेमो गर्दै हिँडिरहेको छ, अर्को छोड्यो। 84 साल तिमीहरूको कालै हो, सबै खोल्छौँ हामी एक एक। यदि जनताले फेरि भँडाइ बन्यो भने फेरि हामी अर्को होइन अर्को प्रक्रिया बाटो भनौँ न, अब कहाँ जाने, विद्रोहमा युद्धमा कता जाने, हामी जान्छौँ,
भनेपछि 84मा बहुमत आएन भनेदेखि माओवादी विद्रोहमा जाने।
हुनसक्छ।
84मा प्रत्यक्ष निर्वाचन प्रणाली र कार्यकारी प्रधानमन्त्रीको सङ्कल्प ल्याएको छ माओवादीले पनि होइन, यो कस्तो लाग्छ यहाँलाई?
त्यो माओवादीले पनि होइन नि त, यो सबैभन्दा पहिला 2064 सालमा माओवादीको एजेन्डा हो, तर मान्दै मान्दैन त नि, गर्नुहुन्छ कि काङ्ग्रेस एमाले मान्दै मान्दैन। कार्यकारी अधिकार सहितको राष्ट्रपति या प्रधानमन्त्रीमा जाने बित्तिकै यो अहिलेको झोले र हनुमानको खानेकुरा बन्द हुन्छ। हामीले ल्याएको हो क्या यो अहिले जोसुकै आएर नयाँ पुरानो जोसुकै भन्नुहोस्, हाम्रो एजेन्डा हो त्यो, तर मान्दैन क्या सर। हामीलाई 2/3 दिएको भए त हामी पहिला पहिला कहाँ परेको थियो नि यो देश यार, एकल बहुमत त दिएको छैन अहिलेसम्म। 64 सालमा संविधान सभाको चुनाव भयो होइन, तपाईँको प्रश्न जे होस् एकदम अब मिठो तिखो लाग्यो, ठिक छ, म पनि यस्तै प्रश्नको अपेक्षा गर्न चाहन्छु। 601 संविधान सभाको सदस्यमा चाहिँ मध्ये 238 हामीले जितेको, यही एमाले काङ्ग्रेसको भेडाहरू तिमीलाई पनि हालेको त नि भोट भन्छ, गाला फुट्ने जान्छु। हामीसँग एकल बहुमत छैन भने थिएन, 301 भएपछि बल्ल एकल बहुमत हुन्थ्यो, 401 भइदिए भए 2/3 हुन्थ्यो हो, 601मा क्या। यति हिसाब भने थाहा छ जम्मै, भेडा त भयो, हनुमान त भयो, रामले जे जे भन्छ फेरि राम त यिनीहरू कहाँ यस्तो यो अलक्षणहरू, रामसँग दाँजे त भएन, राम त कहाँ भगवान हो नि यार, होइन।
अब यो 84मा पूर्ण समानुपातिक प्रणाली लागू गर्नुपर्छ, निर्वाचन प्रणालीलाई सुधारेर लानुपर्छ। यो तरिकाले अहिले जुन विकृति आइरहेछ संसदीय प्रणाली, बहुमत अथवा बहुदल हुनेहरूले चाहिँ जसरी आफू खुसी संविधानमा कानुनहरू लाद्ने गरेका छन्, यो हुँदैन, यो सिस्टमले हुँदैन भनेर यो देशका आदिवासी जनजातिहरूले पनि चर्को माग उठाइरहेछन्। के भन्नुहुन्छ यसमा?
एकदम सही भन्नु तपाईँले, यो संसदीय व्यवस्था ठिक छैन। हामीले पहिला भनेको यो खारेज गरिदियो, कार्यक्रममा जाउँ भनेको तपाईँको प्रश्नले अघि भन्नुभएको थियो, मैले उत्तर दिइसकेँ, त्यसमा जानु पर्थ्यो, मान्दैन यिनीहरू। अब भोट तिनीहरूलाई हालिदिन्छ, हामी कहाँबाट ल्याउनु त्यो होइन। अनि अर्को विषय पूर्ण समानुपातिकमा जाने, कार्यकारी अधिकार सहितको राष्ट्रपति प्रणालीमा जाने, त्यसपछि त्यही तपाईँको चाहिँ अब पूर्ण समानुपातिक प्रणालीमा जाने। अब त्यहाँ चाहिँ तपाईँको चाहिँ अब यो आफ्नो नाता गोता दाई भाउजू बुढी तपाईँको भाउजू होइन, तपाईँको देवर त्यस्तोलाई हाल्ने होइन क्या, पूर्ण समानुपातिकमा जाने होइन। त्यसमा चाहिँ एउटा विज्ञ आफू योग्यता भएको, क्षमता भएको, अब स्वास्थ्य मन्त्री बनाउनुको निम्ति स्वास्थ्य मन्त्री बुद्धि हुनु पऱ्यो नि, हो त्यस्तो त मान्छे सांसद बनाइदिने क्या। त्यो चाहिँ को कोले नियुक्ति गर्ने? राष्ट्रपतिले गर्ने। फेरि त्यही राष्ट्रपतिले फेरि आफ्नो भाउजू दाई को कोलाई नियुक्त गर्नु सक्छ यहाँ त।
सक्छ नि सर, होइन? हो, त्यसको फेरि छुट्टै एउटा क्याटेगोरी बनाउने, आफ्नो नाताको त कोही हाल्न नपाउने भनिदिने नि सिधै हो नि, सिधै न। जो तपाईँको चाहिँ एकदम तपाईँको व्याख्या विश्लेषक टन्न तपाईँको बुद्धिजीवी छैन, सम्बन्धित तपाईँको चाहिँ एउटा विषयको सम्बन्धित तपाईँको उसको छैन भने त्यसलाई न त्यस्तो गऱ्यो भने यो देश कायापलट हुन्छ। र अघि अब तपाईँले भनिहाल्नुभयो 84 सालमा लगभग लगभग यो देशको 2/3 भूगोल माओवादीको कब्जा हुनेछ, 2/3 भूगोलको जनताले माओवादी जिन्दाबाद भन्नेछ, होइन? अनि अब तपाईँको चाहिँ अब कुरा छोडिदिनुहोस्, तपाईँलाई 40 वर्ष काम गरेको काङ्ग्रेसको मान्छेहरू भर्खरको 22 वर्षको 25 वर्षको केटाहरूलाई मैले अस्ति 300 जनालाई मैले मेरो पार्टीमा प्रवेश गराएँ मेरै पालिकातिर। सिधै क्या अब काङ्ग्रेस एमाले तपाईँ के भन्ने, काङ्ग्रेस एमाले भएर अब गाउँमा गएर म त एमालेको कार्यकर्ता नै भन्नुपर्छ हो भन्छ, टामकाले भागिन्छ, अब बोल्नै हुन्न। अहिले हेर्नु न हो क्या, मैले कसम मैले पनि ढाँटेको छैन, हानिहाल्छ, किनकि यो त चोरको पो रहेछ भन्छ, चोरको सन्दर्भमा रहेछ भन्छ क्या। त्यसैले अब 84 सालमा माओवादीको यो देश कब्जा हुँदैछ, जनता अझै जाग्नुहोस्, जाग्नुहोस्, जाग्नुहोस्। अब यो सरकार सत्ता त यो त अब यो जेसुकै हामीलाई के न के होइन। अब केही प्रश्न छ भने अब गरौँ।
हुन्छ, अब अन्त्यमा पनि छौँ। अन्त्यमा जाँदा मैले भन्न भुलेको र यो सोध्दै हुन्थ्यो भन्ने केही छ?
केही छैन, सम्पूर्ण सिद्धियो। अब जनताहरूलाई मेरो विनम्र अनुरोध छ, आग्रह छ, तपाईँलाई अधिकार दिएको पार्टी माओवादी हो। माओवादीलाई तपाईँलाई अधिकार दिएको जुन पार्टीले दियो त्यो पार्टीलाई तपाईँ दलितले, तपाईँ महिलाले, तपाईँ मुस्लिमले, तपाईँ मधेसीले, त तपाईँको चाहिँ अब लोप उन्मुख जातिहरूले, पिछडिएको वर्गहरू, क्षेत्रहरूले, हरेक धर्म संस्कृति मान्नेहरूले सबैलाई समान अधिकार दिएको माओवादीले हो। अब माओवादी बन्नुहोस्, माओवादीको गोलो आकारभित्रको हस्तान्तरमा भोट हाल्नुहोस्, होइन? माओवादीको झन्डा बोक्नु आजैबाट उठाउनुहोस्, उठाउनुहोस् क्या। तपाईँको बाउलाई भन्नुहोस्, काकालाई भन्नुहोस्, तपाईँको बाउ काका भाइ दिदीबहिनी कोही काङ्ग्रेस एमालेको झोलले बनेको छ भने ए दिदी के हो लाज छैन, यस्तो यो चोरको झोला बोक्ने हो, यस्तो फटाएको भट्साएको झोला बोक्ने हो भएर भन्नुहोस्। सबैलाई माओवादी बनाउनुहोस्, यो देश बन्छ। नत्र फेरि अर्को यदि हामीले गरेनौँ भने जसले पनि गर्न सक्छ, यो देशमा युद्ध हुन सक्छ। ओके, धन्यवाद छ, युद्ध हुन सक्छ।
हस्, धन्यवाद छ यहाँ सभासद।
ओके ओके, धन्यवाद।
सर अर्को प्रश्न राख्छु मैले।
ल ठिक छ।
केही दिन अगाडि रोस्टममा पूर्व प्रधानमन्त्री होइन प्रचण्डले के भन्नुभएको थियो भने अहिलेका यी साना वैकल्पिक शक्तिहरू पनि हाम्रै फुलबारी हुन्, यिनीहरूलाई हेप्ने चेप्ने यिनीहरूलाई दबाउने प्रयास गरियो भने जनताले त्यसको प्रतिकार लिन्छन् है, त्यो कुरा ख्याल राखोस् भनेर भन्नुभएको थियो। साँच्चीकै तपाईँले कुरा अलिकति ल्याउनु भएन। अहिले राजसभाका पार्टी सभापति भनौँ अथवा पूर्व यसका चाहिँ संस्थापक अध्यक्ष गुमगामै जस्तो छन्, उनको मुद्दा पनि चलाएको छ होइन, यो विषयमा हामी चर्चा गर्दैनौँ कि, तर राजसपा लगायत साना वैकल्पिक शक्तिहरू पनि माओवादीले मिलाएर लिन सक्ने अथवा माओवादीलाई सपोर्ट गर्न सक्ने आधार केही छ?
सही भन्नुभयो तपाईँले। यो रासोपा भन्नुहोस्, बालेन हर्क गोपी हमाल भन्नुहोस्, जोसुकै भन्नुहोस्, नयाँ पुराना एवं तपाईँ र मेरो छोराहरू छोरीहरू भोलि गएर कुनै वडा अध्यक्ष, मेयर, गाउँपालिका अध्यक्ष, सांसदमा उठ्छ भने त्यो पनि गणतन्त्रको फुल नै हो। केपी ओलीको छोराहरू उठे पनि त्यो गणतन्त्रको फुल हो। त्यो फुललाई निमोठेर फाल्ने होइन, पानी हाल्ने, मलजल गर्ने, हुर्काउने, बढाउने, पछि त्यो फलहरू तितो दिन थाल्यो भने, त्यो फल तपाईँको चाहिँ ऐजुरो भएर आयो भने बल्ल काटेर फालौँला, फाल्ने हो नि त त्यस्तो त होइन। तर फुल्न आएको फुललाई जनतालाई सुगन्ध दिन खोजेको हो। तपाईँको चाहिँ फुलहरूलाई मजाले हुर्काउनुपर्छ, बढाउनुपर्छ। त्यो माओवादीको कर्तव्य हो, प्रचण्डको कर्तव्य हो, प्रचण्डले ल्याएको व्यवस्था हो नि त्यो। र अर्को विषय उहाँहरूलाई हामीतिर ल्याउन सकिन्छ या त हामीसँग होइन, विभिन्न किसिमको भनौँ न, अब त्यो कुरो त्यो अब सक्ने नसक्ने भन्दा पनि अब 84 सालमा हामी कुनै नयाँ पुराना होइन तपाईँको कोहीसँग सकेसम्म हामी एक्लै सिङ्गल चुनावमा जान्छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीहरूसँग हामी कहीँ कतै गठबन्धन गर्न पऱ्यो भने उसले कहीँ कुनै ठाउँमा हामीलाई छोड्ने होला हो, हामीले के छोड्ने त्यतिखेर अब हामीले हाल्नै पर्ने हुन्छ भोट, उनीहरूले पनि हामीलाई हाल्नै पर्ने हुन्छ। र अब तपाईँको बालेन र हर्कहरू त भित्र उनीहरूको पार्टी छैन होइन, अहिलेसम्म खोलेको छैन नि त। अब तपाईँको चाहिँ उनीहरूले पार्टी खोल्यो भने अब भोलि पर्सि उनीहरूसँग के के गर्ने हो, हामीलाई कसरी बुझ्छ, माओवादीलाई हेर्ने दृष्टिकोण के हो होइन। अब उनीहरूले ओहो हामी आएको, हामी आउन पाएको पनि यही माओवादी कारण हो है, हामीले सम्मान गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, हामी उनीहरूसँग मिल्नुपर्छ भन्यो भने माओवादी हात बढाउन तयारै छ। तर फेरि तिनीहरू पनि हामीलाई टोक्ने, अर्को पुरानोहरूले नै हामीलाई लुचिरहने गऱ्यो भने चाहिँ माओवादी सिङ्गल काफी छ। माओवादीबाट फुटेर गएका घटकहरू एक एक आउनेछ, एक एक आउँछ र चुनावमा जान्छ। जसरी हुन्छ हामी दुई तिहाई ल्याउनेछ, दुई तिहाई।
सर, अब यो अन्त्यमा होइन एउटा प्रश्न अझै बाँकी रह्यो।
ओके।
अहिले देशका स्थानीय तहका केही ठाउँहरूमा, केही स्थानीय पालिकाहरूमा, काठमाडौँ महानगरपालिका लगायत देशका केही ठाउँहरूमा अहिले प्रशासनिक अधिकृतको दरबन्दी सकिएको अथवा त्यहाँ खाली रहेको, रिक्त रहेको भन्ने कुरा आएछ।
काठमाडौँ महानगरपालिकाको मेयर भनेको स्वतन्त्रबाट जितेको मान्छे, अनि त्यहाँ यदि एमालेको मान्छे जितेको हुन्थ्यो भने तुरुन्तै पठाइदिन्थ्यो क्या। सङ्घीय मामिलाले तपाईँले अघि भन्नुभयो कुन चाहिँ कर्मचारी उपसचिव के हो, प्रशासनिक अधिकारी के भन्छ, नायक सुब्बा के भन्छ उसको पद?
प्रशासकीय अधिकृत,
नै ठिक छ, त्यो जे जे पनि प्रशासनिक अधिकारी तुरुन्तै पठाउन सक्छ क्या, तुरुन्तै पठाउँछ नि। यहाँ तपाईँको कामै नगरी हल्लेर खाने मान्छेको छ यहाँ। नै, काम गरी कर्मचारीलाई सम्मान छ, तर एक्स्ट्रा पनि छ क्या, होइन तुरुन्तै पठाउन सक्छ क्या, तुरुन्तै 5 मिनटमा। तर बालेन शाहलाई राम्रो मान्दैन केपी ओलीले, अहिलेको प्रधानमन्त्रीले। यदि त्यो ठाउँमा अहिले प्रचण्ड हुन्थ्यो भने प्रचण्डले एक कफन गर्दा तुरुन्तै पठायो, भर्खर 5 मिनट पठाइदिन्थ्यो क्या, होइन? किनकि त्यो तपाईँको चाहिँ तपाईँले अघि त्यो प्रशासनिक के अरे अधिकृत भनेको ऊ बिना त्यहाँ कुनै काम हुँदैन।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।